झोले तपाई झोले त।
साथीहरू, अहिले नेपालमा झोले ट्रेन्ड चलिरहेको छ। जसरी हामीले नेपो बेबिजहरूलाई एक्सपोज गर्यौं, त्यसरी नै झोलेहरूलाई एक्सपोज गर्न जरुरी छ। किनभने नेपो बेबिजहरूले हामीले तिरेको कर, हामीले पठाएको रेमिटान्सबाट मोज मस्ती गरेको थियो। यी झोलेहरूले पनि हामीले तिरेको कर, हामीले पठाएको रेमिटान्सबाट केही पर्सेन्टेज खान पाइरहेको छ नेताहरूको चाकरी गरेको भएर। त्यही भएर यिनीहरूलाई एक्सपोज गर्न जरुरी छ साथीहरू। नत्र भने नेपालमा यिनीहरूको काम छैन, व्यवसाय छैन, जागिर छैन, केही छैन, तर पनि यिनीहरू नेताको पछि पछि लागेर कसरी बाँचिरहेको छ, कसरी शानसँग हिँडिरहेको छ, कहाँबाट आउँछ यिनीहरूलाई पैसा? त्यही पैसा हो साथीहरू। तपाई हामीले दिन रात नभनी खुन पसिना बगाएर कमाएको पैसा नेपाल जब रेमिटान्स पठाउँछौँ नि, त्यही रेमिटान्सबाट यी चोर फटा नेताहरूले घुस खान्छ, भ्रष्टाचार गर्छ। त्यही भ्रष्टाचार गरेको पैसा यही झोलेहरूलाई चाहिँ पाल्नको लागि प्रयोग गर्छ। त्यसैले साथीहरू, आज नै तपाईँहरूले यी झोलेहरूलाई चाहिँ एक्सपोज गर्ने काम गर्नुहोस् है। टिकटक चलाउनुहुन्छ भने तपाईँहरूले टिकटकबाट, फेसबुक चलाउनुहुन्छ भने तपाईँले फेसबुकबाट यी झोलेहरूलाई एक्सपोज गर्ने काम गर्नुहोस्। यिनीहरूको पनि देश डुबाउन जति हात छ ती नेताहरूको, जति हात छ ती नेपो बेबिजहरूको, यो झोलेहरूको नि हात त्यति नै छ साथीहरू है। त्यही भएर यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन, यो झोलेहरूलाई चाहिँ एक्सपोज गरेर छोड्नुपर्छ है त।